क्याम्पेन कसरी चलिरहेछ, कस्तो भइरहेछ?
अहिले एकदमै एकदमै राम्रो। मान्छेहरूले होइन, अब मतदाता यहाँका नागरिकहरूले चाहिँ नयाँ पुरानो सही गलत भनेर छुट्याउनु भएको छ। हामी नयाँपट्टि सहीपट्टि उभिएका छौँ। त्यो
काठमाडौँ बस्छ, तर अब यहाँनिर चाहिँ अहिले काशी चाहिँ उम्मेदवार भएर आयो भन्ने खालका त्यो अलिकति एलिगेसन पनि लागिरहेको अवस्थामा
यहाँ शिक्षाको अवसर नभएपछि म बाहिर गएको, तर घर यहाँ छ, डेरा बाहिर छ। अब डेरा बाहिर हुँदैमा यहाँको मान्छे होइन भन्न थालियो भने त नेपाल छोडेर गएका लाखौँ मान्छेहरू बाहिर छन्।
के पाउनु, यहाँको समस्याहरू के के छन्, त्यसका समाधानका उपायहरू, यहाँको प्रतिबद्धता पत्र त सायद केही दिनमा आउँदै पनि छ।
र अरू बढी चाहिँ यो विकाससँग सम्बन्धित छन्। अनि बेथिति, भ्रष्टाचार देशव्यापी रूपमै देशै घन्टीमय भएको छ होइन।
नमस्कार, आज हामी मोरङको क्षेत्र नम्बर 3 मा रहेका छौँ र यो चुनावी माहौल तातिँदै जाँदाखेरि आज हामी मोरङको क्षेत्र नम्बर 3 मा आएका छौँ र 3 मा आइराख्दाखेरि अहिले हामी सँगै हुनुहुन्छ मोरङ क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएका गणेश कार्की। उहाँसँग आज हामी सानो कुराकानी गर्नेछौँ, उहाँको चुनावी अभियान कसरी चलिरहेछ र उहाँका एजेन्डाहरू के के छन्, यो ठाउँका समस्याहरू के के छन् भनेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर पनि आइरहेछ होइन, यो लहरमा चाहिँ यहाँ पनि उम्मेदवार बन्नु भएको छ होइन, यो अवस्थामा हेर्दाखेरि चाहिँ अहिले क्याम्पेन कसरी चलिरहेछ, कस्तो भइरहेछ?
अहिले एकदमै एकदमै राम्रो। मान्छेहरूले होइन, अब मतदाता यहाँका नागरिकहरूले चाहिँ नयाँ पुरानो सही गलत भनेर छुट्याउनु भएको छ। हामी नयाँपट्टि सहीपट्टि उभिएका छौँ। त्यही भएर माहौल हाम्रो पक्षमा छ, एकदम राम्रो छ।
जस्तो यहाँलाई चाहिँ काठमाडौँ बस्छ, तर अब यहाँनिर चाहिँ अहिले काशी चाहिँ उम्मेदवार भएर आयो भन्ने खालका त्यो अलिकति एलिगेसन पनि लागिरहेको अवस्थामा चाहिँ त्यसलाई कसरी चिर्नुहुन्छ? यहाँको अलिकति ब्याकग्राउन्ड बताइदिनुहोस् न मोरङ 3सँग चाहिँ।
होइन, अब म त यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको, यहीँ बढेको। अब यहाँ रोजगारीको अवसर नभएपछि, यहाँ शिक्षाको अवसर नभएपछि म बाहिर गएको। त्यतिखेर बिएससी पढ्नको लागि यहाँ पाइँदैन पनि थियो, त्यो अवस्था थियो यहाँ। त्यो बिएससी पढ्न समेत यहाँ पाइँदैन थियो। त्यो अवस्थामा मसँग विराटनगर कि धरान दुईवटा विकल्प थिए। त्योभन्दा राम्रो छ भनेर त्यो बेला द्वन्द्वकाल थियो होइन। अनि काठमाडौँ जाने भन्ने कुरा भयो, त्यही भएर काठमाडौँको बसाइ रह्यो। तर घर यहाँ छ, डेरा बाहिर छ। अब डेरा बाहिर हुँदैमा यहाँको मान्छे होइन भन्न थालियो भने त नेपाल छोडेर गएका लाखौँ मान्छेहरू बाहिर छन्
उनीहरूको घर पनि यहाँ होइन।
भनेपछि त्यो गणेश कार्कीलाई मात्रै आरोप होइन कि त्यो सम्पूर्ण बाहिर गएर बाध्यतावश अथवा अवसरको खोजीमा बाहिर जानेहरूलाई अनागरिक बनाउने, बाहिर गएकाहरूलाई दोस्रो दर्जाको नागरिक बनाउने र तिमीहरूको पैसा मात्रै चल्छ, अरू केही पनि कुरा चल्दैन है भन्ने भाष्य बन्छ। त्यो पक्कै पनि गलत हो।
अब यहाँ चाहिँ मोरङ 3 मा आउनु भएको छ, जसमा चाहिँ योभन्दा अगाडि पनि चाहिँ माननीय भइसक्नुभएका डाक्टर सुनिल शर्मा पनि चाहिँ यहाँबाटै उठिराख्नु भएको छ। उहाँलाई चाहिँ यहाँ जनताहरूले चाहिँ अलिकति मानेको उम्मेदवार अथवा चाहिँ हुन्छ नि, फेरि पनि उहाँले चाहिँ स्वास्थ्य उपचारदेखि लिएर हरेक कुरामा छुट दिएको कारणले गर्दाखेरि चाहिँ अलिकति पपुलर उम्मेदवारको रूपमा पनि चिनिनु भएको छ। यो थाहा हुँदा हुँदै हजुरलाई चाहिँ यहाँ आउनुभएको हो कि के हो? यो मोरङको कुनै पनि क्षेत्रबाट त लड्न सक्नुहुन्थ्यो होला उहाँ यहाँ, किनभने तपाईँको हजुर आफ्नो ठाउँबाट लड्ने भनेर।
होइन, एक त पहिले त मेरो जन्मथलो हो, सबै यहाँ हो नि त, घरै यहाँ छ होइन, आफ्नो ठाउँ हो।
हजुर
र दोस्रो कुरो त्यस्तो निर्विकल्प भन्ने कोही पनि हुन्न। र अब 74को चुनाव हेर्ने हो भने त फेरि उहाँ त पराजित नै हुनुहुन्थ्यो होइन।
हो
अब 79को चुनावमा चाहिँ राम्रा उम्मेदवारहरू थिएनन्। हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नुभएको व्यक्ति पनि हामीले पछि तपाईँ चाहिँ अब ननिस्किनुहोस् है बाहिर भनेर राख्नुपर्ने अवस्था बनाएको थियो।
ओके
भनेपछि त्यति मध्येमा सुनिल शर्मा राम्रो हुनुहुन्थ्यो होला होइन। अब उहाँभन्दा नीतिगत रूपमा राम्रो काम गर्न सक्ने भन्ने मेरो दाबी हो।
ओके
र रह्यो कुरा त कस्तो भने उहाँले जुन अस्पतालको कुरा गरिराख्नु भएको छ, अब यहाँबाट छुट्टी पाउनुभयो भने त्यो अस्पताललाई झन् राम्रो बनाउनुहुन्छ होला, सेवा झन् बढाउँदै जानुहुन्छ होला। यता राजनीतिकपट्टिको, यता संसदपट्टिको काम चाहिँ म गर्छु, झन् मिलिमिली समाज बनाउने ठाउँमा पुग्छौँ।
ओके। भनेपछि यहाँको अहिलेको कम्पिटिटरको रूपमा चाहिँ सुनिल शर्मा नै यहाँले राख्नु भएको छ कि सबैले?
होइन, सबै नै हो, किनभने एक भोटले पनि तलमाथि हुन्छ, जित हार होइन हुन्छ भने त्यो एक भोट ल्याउने भने त प्रतिस्पर्धी नै रह्यो। त्यो भएर सबैजना हामी 18 जना एक आपसमा प्रतिस्पर्धी हौँ र एक आपसमा स्वस्थ प्रतिस्पर्धा गर्छौँ। त्यसका लागि प्रलोभन देखाएर मत ल्याउने अथवा किन्ने अथवा धम्क्याउने जस्ता कुरा कसैले पनि नगरून् भन्नेमै मेरो अनुरोध रहन्छ।
ओके, अब यहाँ हजुर पथरीबाटै हुनुहुन्छ, यही क्षेत्रबाट हुनुहुन्छ होइन। अब यहाँको समस्याहरूसँग पनि तपाईँलाई थाहा होला, किनभने तपाईँको परिवार अथवा तपाईँको सराउन्डिङ छरछिमेकी पनि यहीँबाट हुनुहुन्छ। के पाउनुभयो यहाँको समस्याहरू के के छन्, त्यसका समाधानका उपायहरू? यहाँको प्रतिबद्धता पत्र त सायद केही दिनमा आउँदै पनि छ।
हजुर हजुर।
स्थानीय रूपमा क्षेत्रगत रूपमा रहेका चाहिँ कस्तो कस्तो पाएको छ?
अनि होइन, यो जहाँ गयो समस्या चाहिँ यही भूमिसँग सम्बन्धित होइन, अनि वैदेशिक रोजगारीमा जानु नपऱ्यो भने त्यो रोजगारी पाइयोस् भन्ने खालको, र अरू बढी चाहिँ यो विकाससँग सम्बन्धित छन्, अनि व्यथिति भ्रष्टाचार कि त देशव्यापी रूपमा छन्। भनेपछि यो क्षेत्रले जे भोगिरहेछ त्यो राष्ट्रिय मुद्दाका विषय हुन्, यो क्षेत्रका लागि बिल्कुलै फरक मुद्दाहरू होइनन्। राष्ट्रका अन्य क्षेत्रमा जसरी भोगिरहेछन् देशका, यहाँ पनि त्यही भोगिरहेछन्। त्यही भएर मेरो कुरा चाहिँ यहाँका मुद्दाहरूलाई राष्ट्रव्यापी बनाउने, राष्ट्रिय मुद्दाका रूपमा संसदमा उठाउने र टेबल ठोकेर नीतिगत रूपमा त्यो समाधान गर्नका लागि अगाडि बढाउने भन्ने हुन्छ। अब आजको भोलि त पक्कै पनि नहोला, तर त्यो बाटोमा हामी जान्छौँ।
अब यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, बालेनको एकदम नजिकको साथी पनि भनेर यहाँलाई चिनिन्छ, प्लस राजसभामा पनि यहाँको स्थान चाहिँ जो पकड पाउनु भएको मान्छे हुनुहुन्छ। मोरङको समग्र रूपमा हेर्दाखेरि चाहिँ मोरङको 6वटा निर्वाचन क्षेत्रमा चाहिँ के नतिजा आउला, कस्तो अभियान चलिरहेछ अहिले?
अनि सबै नै राम्रो छ, सबै नै राम्रो भएको छ।
सबै राम्रो छ?
अब देशव्यापी रूपमै देशै घन्टीमय भएको छ होइन।
हजुर।
अनि फेरि हामीले सकेसम्म अब्बलै मान्छेहरू उम्मेदवारको रूपमा उठाएका छौँ, सबैले जित्नुहोस् भन्ने नै हाम्रो चाहना हो। त्यो अवस्थामा यो मोरङमा मात्रै होइन, वरिपरि अरू पनि सबै मान्छेलाई नै अब पुरानाले पुगेको छ, पुरानोबाट परिवर्तन अहिले नै तत्कालै चाहिँ हुँदैन भन्नेमा लगभग सबै यो समाजको यो देशकै निष्कर्ष हो। किनभने फेरिएका भन्नेहरूमा पनि हेर्नुभयो भने त पारा उही छ, गठबन्धन गर्दैनौँ भने पनि राष्ट्रिय सभामा उनीहरूले गठबन्धन गरिरहेछन् होइन। अब नयाँलाई मौका दिन्छौँ भने नि 60 वर्ष माथि कटेकाहरू र पुरानै मान्छेहरूको बहुसङ्ख्यक देखिन्छ उम्मेदवारको रूपमा पनि, 30 भन्दा तलका 40 भन्दा तलका असाध्यै कम छन्। त्यही भएर मान्छेहरूले अरूलाई पत्याएका छैनन्, हामीलाई चाहिँ अब परीक्षा लिने शर्तमा पत्याएका छन्। भनेको अब हामीले तिमीहरूलाई जाँच्छौँ, पास भयो भने अझै केही वर्ष तिमीहरूलाई विश्वास गर्छौँ, भएन भने पनि योपल्ट चाहिँ तिमीहरूलाई परीक्षा दिनका लागि नै तिमीहरूलाई त्यो संसदमा पुर्याउँछौँ, हेरौँला के गर्छौँ भनेर हामीलाई त्यो परीक्षाकै रूपमा पनि भोट दिनका लागि तयार हुनुभएको छ। त्यसलाई हामीले एउटा चुनौतीपूर्ण रूपमा र अवसरका रूपमा दुइटै सोचेका छौँ र त्यसमा प्रखर रूपमा उत्तीर्ण हुन्छौँ भन्ने हाम्रो दाबी छ।
अब यहाँ विभिन्न ठाउँमा हिँडिराख्नु भएको छ, प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ?
एकदमै धेरै उत्साहित छन्, एकदमै धेरै।
उत्साहित हुनुहुन्छ।
हामी नारीका पक्षमा उभिएका छौँ भन्ने लाग्छ।
जनताले के मागिरहेका छन् अहिले चाहिँ? जस्तो अब तपाईँले भन्नुभयो नि भूमिको समस्या छ भन्नुभयो, त्योभन्दा बाहेकका अन्य मागहरू चाहिँ जनताको के छन्?
मान्छेले साह्रै चाहिँ सुशासनका पक्षमा छन् मान्छेहरू। भ्रष्टाचार अनि यो व्यथिति, दलतन्त्र, दलाली तन्त्रको साह्रै धेरै मान्छेहरू वाक्कै दिक्क भएका छन् र चाहेको के हो भने दक्षताका आधारमा सही मान्छे सही ठाउँमा पुगोस्, दलहरूको दलाली तन्त्रमा लाग्नु नपरोस् र पुराना भ्रष्टाचारीहरू कानुनी कारबाहीमा जेल परुन् अथवा दण्डित हुन् र नयाँ भ्रष्टाचारीहरू यो देशमा नजन्मिन्, कानुनले रोकोस्, विधिले रोकोस्, साधनले रोकोस् भन्ने नै आम मान्छेको सोचाइ छ र त्यसमा हामीलाई निकै हदसम्म विश्वास गर्नुभएको छ।
यहाँलाई चाहिँ अब सपोर्टको रूपमा चाहिँ यहाँ बालेन शाहको नजिक पनि हुनुहुन्छ, उहाँ आएर चाहिँ यहाँ माहौल तताउने खालको कामहरू चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ होला, के हुन्छ यहाँ, त्यस्तो तयारी के छ?
होइन, यहाँ मान्छेहरू अब बालेन राष्ट्रपाकै हो नि त, त्यही भएर यहीँ आउनुपर्छ भन्ने पनि त्यति धेरै उ छैन।
हो,
यो भनेको बालेनकै लागि हो होइन, नजिकबाट हेर्न पाए हुन्थ्यो भन्ने त होला।
तर एउटा एक्सपेक्टेसन त होला नि त, बालेनको नजिकको मान्छे बालेन आयो भने माहौल बन्छ भन्ने छ।
माहौल त बनिरहेछ होइन, माहौल त एकदमै राम्रो छ यहाँको।
हजुर हजुर।
जस्तो भने अब नजिकबाट हेर्न पाए हुन्थ्यो, कुरा सुन्न पाए हुन्थ्यो बालेनको, रविको भन्ने छ, त्यो एकदम स्वाभाविक कुरा भयो।
त्यसो के तयारी भइरहेछ आमसभा गर्ने अथवा केही तयारीहरू यता मोरङमा आउनुहुन्छ?
त्यो त पक्कै पनि आउनुहुन्छ, पक्कै पनि आउनुहुन्छ। तर त्यो आएर मात्रै यहाँ माहौल परिवर्तन हुने होइन कि यहाँ पहिले नै यो मोरङ क्षेत्र नम्बर 3 सम्पूर्ण रूपमा घन्टीमय भएको छ। अब आउनुभयो भने आउँदाखेरि त्यसले अलिक बलियो बनाउला, अझ अझ विश्वासिलो वातावरण बन्ला, ओहो यो हाम्रो क्षेत्रलाई पनि यसरी हेर्नु भएको छ नि भन्ने होला। तर मान्छेहरूमा यति चेतना आइसकेको छ कि अब यहाँ कोही आएर कोही नआएर त्यति धेरै फरक पर्दैन।
हस्, अब यहाँ चुनावी माहौलमा पनि हुनुहुन्छ, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद। यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ र जितको शुभकामना दिनुहुन्छ।
हजुर, धन्यवाद।
पछि फेरि यहाँको विजय भयो भने फेरि पनि हामी तपाईँसँग फेरि वार्ता गर्नेछौँ। अहिलेको लागि धन्यवाद। हस्
हुन्छ, हामी घर दैलोमै छौँ, यही बाटामा भए पनि यसरी अन्तर्वार्ता दिन पाइयो।
हस् हस्, thank you, thank you.
यो सहयोगका लागि धन्यवाद।